अहिले चाहिँ म तरुल खन्न जाँदैछौँ। अरूले एक झोला खनिसक्यो होला, म चाहिँ भर्खर जाँदैछु। यति निस्क्यो है त, ल यसरी निस्क्यो है त। यहाँ चाहिँ दुइटा निस्क्यो, यति लामो निस्क्यो है, यति ठुलो ढुङ्गा निस्क्यो। अब यसलाई पल्टाउनु पर्ने हुन्छ। बजरङ्ग बली। आजको सबभन्दा मजाको तरुल निस्क्यो है यहाँ चाहिँ। ल हेर्नु त, आमा, यहाँ चाहिँ अलि मेहनत गरेर खनिरहेको छु है। तरुल खन्दा अलि ध्यान दिएर खन्नु होला। ल साथीहरू, आज चाहिँ मैले यति खनेछु तरुल चाहिँ, हेर्न सक्नुहुन्छ। हेलो एभ्री वान, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ म तरुल खन्न जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै 1 बजिसकेको छ दिउँसोको। अहिलेसम्म हामी चाहिँ टोल नम्बर 6 भैँसी मारेको थियो माघको लागि। अरूले एक झोला खनिसक्यो होला, म चाहिँ भर्खर जाँदैछु। भैँसी मारेर एकदमै ढिलो गरेँ आज चाहिँ। हेरौँ कतिको पाउँछ, कतिको खन्न सक्छ है तरुल चाहिँ। अब टाइम पनि धेरै भइसक्यो, त्यति टाढो त जान्न होला म, यहीँ नजिकतिर पाउँछ कि भनेर आएको छु। ल आजको भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। ल साथीहरू, अहिले भेट्नेछौँ। ल साथीहरू, म चाहिँ वनमा आइपुगेँ। अब चाहिँ तरुल खन्छु। यी फर्स्टमा चाहिँ यो पायो। म चाहिँ अलिक गाउँभन्दा अलि नजिकै छु, त्यही भएर यो पनि अलि ठुलै हो। अब यो खन्ने छु है त। ल अहिले कतिको तरुल कतिको निस्किन्छ म तपाईँहरूलाई देखाइ नै हाल्ने छु है त। ल साथीहरू, मेरो चाहिँ सुरुको तरुल निस्क्यो, हेर्नु होला तरुल यस्तो निस्क्यो है। अब चाहिँ म यसलाई निकाल्छु। ल हेर्नु है त साथीहरू। ल अनि यो चाहिँ अलिक अगाडि निकालेको थिएँ मैले, जम्मा यहाँ चाहिँ यति निस्क्यो है त। ल हेर्नु त, यहाँ चाहिँ यो खनेको थियो यो है। ल हेर्नु त, यो चाहिँ फर्स्ट लटको है। अब फेरि यहाँ माथि फेरि छ, त्यो खन्ने छु। ल है त, म चाहिँ तल खनेर अब फेरि माथि आइसकेका छौँ। अब चाहिँ यहाँ दुई ठाउँमा छ, यहाँ एउटा अनि त्यता एउटा छ। अनि यो खनिसकेपछि हेरौँ टाइम के कस्तो हुन्छ है। म चाहिँ आज अलि ढिलो नै आएको थिएँ, अहिले चाहिँ 2 बजिरहेको छ। हेरौँ यो दुइटा खन्छु, अनि त्यसपछि फेरि टाइम भयो भने फेरि अर्को पनि खोज्नेछौँ है त। ल आज चाहिँ मास्क पनि लगाएको छु, हिजोतिर एकदमै धुलो खायो, त्यही भएर। ल अहिले तरुल निस्केपछि भेट्नेछौँ है त। ल साथीहरू, यहाँ पनि तरुल निस्क्यो, हेर्नु होला यसरी निस्क्यो है त। यहाँ चाहिँ दुइटा निस्क्यो। अब चाहिँ म यसलाई निकाल्छु। एउटा, फेरि अर्को। ल यहाँ चाहिँ दुइटा निस्क्यो है त। ल तरुल, ल हेर्नु त, हाइट ठिकठिकै निस्किरहेको छ है तरुल चाहिँ। ल हेर्नु त। ल फेरि यो माथिको खन्ने छु, यो ठुलो। ल अब चाहिँ यो खन्छु है म, यो खन्छु। अनि त्यसपछि अब यो एउटा बाँकी छ पाएको चाहिँ, अब फेरि खोज्नुपर्ने हुन्छ। ल हेर्नु त तरुल जे होस् निस्किरहेको छ है तरुल चाहिँ, मजाले ठिकठिक्कको निस्किरहेको छ, त्यति सानो पनि होइन, त्यति ठुलो पनि होइन। हेर्नु त। ल है त, अहिलेसम्मको सबैभन्दा लामो यहाँ निस्क्यो, हेर्नु होला तरुल। आमामा, ल यति लामो निस्क्यो है, यहीँसम्म छ, हेर्नु होला। यो हेर्नु त, यति लामो है। ल अब यसलाई म निकाल्छु। ल त्यति ठुलो त होइन, तैपनि लामो निस्क्यो है त। ल हेर्नु त, आमा त अहिलेसम्मको सबभन्दा लामो है, ठुलो चाहिँ होइन, सबभन्दा लामो। ल हेर्नु त। ल अब चाहिँ उयो माथिको खन्छु, त्यहाँ चाहिँ कतिको निस्किन्छ। यो चाहिँ त्यति ठुलो होइन, लामो चाहिँ लामो निस्क्यो है। ल साथीहरू, यति ठुलो ढुङ्गा निस्क्यो, अब यसलाई पल्टाउनु पर्ने हुन्छ।
ढुङ्गा चाहिँ निकाल्न सक्नुपर्छ है, नत्र तरुल खन्न अलि गाह्रो नै हुन्छ। यहाँ फेरि अर्को छ। ल है त, एकदमै ठुलो ठुलो ढुङ्गा निकालेपछि बल्ल मेरो चाहिँ यहाँ तरुल निस्क्यो। तरुल चाहिँ एकदमै ठुलो निस्किरहेछ है, हेर्नु त यति ठुलो निस्किरहेछ। यहीँबाट यो माथिबाट यो कुना कुना छ, हेर्नु होला यति लामो निस्किसक्यो है। अब कति ठुलो निस्किन्छ अहिले देखाउने छु। यहाँ चाहिँ एकदमै मेहनत गरेर खनेको छु। ल साथीहरू, यहाँ चाहिँ यति ठुलो निस्क्यो है त। ल हेर्नु त, जम्मा यति निस्क्यो। यहाँ चाहिँ अलि मेहनत गरेर खनेको थिएँ मैले, हेर्नु होला अलि मजाको निस्क्यो है। आजको सबभन्दा मजाको तरुल निस्क्यो है यहाँ चाहिँ, हेर्नु त। ल हेर्नु त, आमामा टेट यति ठुलो ठुलो है यो चाहिँ। ल ल, अब फेरि यहाँ माथि खन्ने छु, अनि त्यसपछि कतिको खन्न सक्छु आज, भरे लास्टमा सबै देखाउने छु। ओहो, यो त सबभन्दा ठुलो है यो चाहिँ, आमा मजाको छ है। अब चाहिँ म यसलाई झोलामा हाल्छु। ल है, अब म यसलाई भाँचेर झोलामा हाल्छु। हेर्नु त कति ठुलो निस्किन्छ है त। ल ल यी हेर्नु त, आमा ल यी यति मजाको है। अनि यहाँ पनि दुईवटा छ। यी ल यहाँ चाहिँ यति निस्क्यो है, ल हेर्न सक्नुहुन्छ राइट। ल अब माथि फेरि खन्ने छु, त्यहाँ चाहिँ कतिको निस्किन्छ। आमामा ल आज पनि अलि परिरहेछ है तरुल चाहिँ, अलि ढिलो नै आएको थियो। अहिले चाहिँ 3 बजिसक्यो। अब चाहिँ एक दुई ठाउँमा खनेपछि टाइम चाहिँ सकिन्छ होला। ल हेर्नु त, आमामा टेट। ल अब यसलाई यसरी झोलामा प्याक गर्छु है। तेरि हो। ल आज चाहिँ अलि अलिअलि परिरहेछ है तरुल चाहिँ मजाको। ल अब फेरि माथि खन्नेछौँ। मैले चाहिँ यहाँ एकदमै मेहनत गरेर खनिरहेको छु, हेर्नु होला यस्तो ढुङ्गा निस्क्यो। अनि तरुल चाहिँ यहाँ मुनिबाट आएको छ, हेर्नु त यो ढुङ्गा झर्दै झर्दैन है। एकदमै मेहनत गरेर खनिरहेको छु। तरुल चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठुलो आएको छ है तरुल चाहिँ, हेर्नु त यति ठुलो आएको छ तरुल। तर यहाँ ढुङ्गाले अलि गाह्रो भइरहेछ। यहाँ चाहिँ अलि मेहनत चाहिँ अलि गरिरहेको छु है। अब कतिको निस्किन्छ म देखाउने छु। यहाँ चाहिँ ढुङ्गाले गर्दा एकदमै अप्ठ्यारो भइरहेछ। अब यो निस्किएको तरुल चाहिँ निकालिहाल्छु पहिला। टाइट। ल हेर्नु त, आमामा। ल साथीहरू, तरुल चाहिँ ठुलै निस्क्यो है। अब फेरि यो यसको माथिको निकाल्छु। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा भएर अलि अप्ठ्यारो भइरहेछ। ल हेर्नु त, तरुल चाहिँ मजाले निस्किरहेछ है आज चाहिँ, ठुलो ठुलो। ल हेर्नु त, ल है, यहाँ चाहिँ अलि मेहनत गरेर खनिरहेको छु है। यस्तो यो ढुङ्गाको मुनिबाट हेर्नु त। ल ल फेरि अब कति निस्किन्छ अहिले सबै देखाउने छु। ल साथीहरू, यहाँ चाहिँ यति निकाल्न सफल भएँ, किनभने यहाँ चाहिँ एकदमै ढुङ्गाले गर्दा एकदमै गाह्रो भयो। हेर्नु होला यसको मुनि गइसक्यो तरुल चाहिँ, आधी चाहिँ निकालिसकेँ। हेर्नु होला जे होस् यति चाहिँ निकालेँ है। यहाँ चाहिँ यी अलि ठुल्ठुलै निस्किरहेको थियो मजाले, तर के गर्नु कहिले कहिले छोड्नु त पऱ्यो नि होइन, अलि अप्ठ्यारो भएपछि। ल यस्तरी है, यस्तरी खनेको थियो तर अलि अप्ठ्यारो नै भएर यहाँ चाहिँ छोडिदिएँ। यति निकाल्न चाहिँ सफल भयो भनौँ। जे होस् मेरो मेहनत चाहिँ खेर गएन, यति चाहिँ निकाल्न सफल भयो। ल हेर्नु होला। ल अब फेरि यहाँ खोजेर एकछिन खन्नेछौँ, अनि त्यसपछि घर जानेछौँ। अहिले चाहिँ 4:15 भइसकेको छ। आज चाहिँ भैँसी मारेर अलि ढिलो नै आएको थियो म, 1 बजीतिर आएको थियो। यहाँ चाहिँ जे होस् 3-4वटा ठाउँमा खन्यो, तरुल पनि अलि मजाले पाइरहेछ। अब यहाँ फेरि एक दुईवटा खनेर घर जानेछौँ। सो अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। ल ल साथीहरू, रात पनि परिसक्यो, हेर्नु होला यो चाहिँ अन्तिम ठाउँमा निकालेको तरुल। अब चाहिँ घर जानुपर्ने हुन्छ, अब अँध्यारो पनि भयो। हेर्नु त यो चाहिँ अन्तिम ठाउँमा निकालेको है। अब कति भयो के भयो कति निकाल्यो, अब म चाहिँ तल गएर देखाउने छु कि घर गएर देखाउने छु है त। ल ल साथीहरू, म चाहिँ आउँदा आउँदै रात परिसक्यो। म चाहिँ अहिले गाउँभन्दा यता पारी छु, हेर्नु होला गाउँ। र आज चाहिँ मैले कति खन्यो म त्यो देखाउँछु पहिला। आज चाहिँ एक झोला खनिसकेको छु है। हेर्नु त तरुल, तरुल चाहिँ यस्तो छ है।
डिटेलमा चाहिँ म अहिले घर पुगेपछि देखाउने छु। र एउटा कुरा के भन्न चाहन्छु भने तरुल खन्दा अलि ध्यान दिएर खन्नु होला। अहिले भुजुङ गाउँको सबै मानिसहरू तरुल खन्न अलिकति अस्तव्यस्त भएकोले जताततै छरिएर गएको छ। सो अलि मान्छे नभएको ठाउँमा तरुल खन्नु होला है त। ल, अब चाहिँ म गाउँ पुगेपछि तपाईँहरूलाई तरुल आज कति खन्यो त नि म सबै देखाउने छु। हेर्दा त अहिले एक झोला नै भरिरहेछ। हेरौँ, घर पुगेपछि अलि राम्रोसँग देखाउने छु है त। ल, आज चाहिँ अलि तरुल अलि ठुलो ठुलो खन्न सक्यो भनौँ। ल साथीहरू, म चाहिँ घर आएर हात खुट्टाहरू धोएर बसिरहेको छु। अब चाहिँ म तपाईँहरूलाई आजको मेरो तरुल देखाउने छु है त। ल, कतिको खन्न सक्यो मैले। ल ल, यी हेर्नु त, यति मजाको मजाको छ है। ल हेर्नु त, आमामामा। ल, अहिले म सबै देखाउने छु है त। ल, कतिको खन्न सक्यो आज। ल हेर्नु त, आमा, ठुलो ठुलो छ है आजको चाहिँ, सानो भन्ने त्यति खासै छैन आज। ल यी हेर्नु त, आज नि एक झोला चाहिँ खनेछु है। अलि ढिलो गएको थियो, अलि ढिलो गएर नै यतिको खन्नु भनेको त धेरै राम्रो हो। ल हेर्नु त, ठुलो ठुलो छ नि आज त तरुल। ल हेर्नु त, यी यति ठुलो ठुलो छ है साथीहरू। आमामा, ल यो त झन् ठुलो। यस्तो छ तरुल आजको। ल साथीहरू, हेर्न सक्नुहुन्छ मेरो आजको तरुल। म अलि नजिकबाट देखाउने छु तपाईँहरूलाई। ल हेर्नु त, यति ठुलो ठुलो छ है आजको तरुल चाहिँ। ल हेर्न सक्नुहुन्छ, राइट। ल अलि मजा मजाको छ है तरुल चाहिँ। ल साथीहरू, आज चाहिँ मैले यति खनेछु तरुल चाहिँ, हेर्न सक्नुहुन्छ। यति मजाको छ है आजको तरुल चाहिँ। आजको तरुल चाहिँ मलाई एकदमै मन पर्यो। ठुलो ठुलो छ, हेर्नु होला। एकदमै छोटो समयमा यति धेरै खन्नु भनेको धेरै राम्रो हो। म चाहिँ 1 बजीतिर गएको थिएँ, 6 बजे आइपुगेँ घर। ठ्याक्कै 4 घन्टाभित्र मैले यतिको तरुल खनेँ है त। ल, अनि यो चाहिँ गाउँभन्दा यहीँ नजिकै खनेको थिएँ आज। टाढा चाहिँ जान सकिनँ किनभने आज भैँसी मारेर अलि ढिलो नै गएको थिएँ म। हेर्न सक्नुहुन्छ आजको तरुल। ल है त, यस्तो छ है तरुल। भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब भोलिको भ्लगमा भेट्ने बाचासहित म पनि बिदा हुन चाहन्छु गाइज। Bye bye.